वन, वातावरण, खनिज, पानी तथा अन्य प्राकृतिक स्रोतबाट गत आर्थिक वर्षमा तीन तहका सरकारले 5 अर्ब 87 करोड 18 लाख 12 हजार रोयल्टी संकलन गरेका छन्। आयोगका अनुसार गत वर्ष प्रदेश 1ले 55 करोड 55 लाख रुपियाँ रोयल्टी संकलन गरेको छ भने प्रदेश नम्बर 2ले 2 करोड 72 लाख, प्रदेश नम्बर 3ले 1 अर्ब 7 करोड 19 लाख रोयल्टी संकलन गरेको छ। त्यस्तै गरी गण्डकी प्रदेशले 17 करोड 75 लाख, प्रदेश नम्बर 5ले 47 करोड 78 लाख, कर्णाली प्रदेशले 8 करोड 80 लाख रोयल्टी संकलन गरेको छ। आयोगका अनुसार सुदूरपश्चिम प्रदेशले 13 करोड 75 लाख रुपियाँ रोयल्टी संकलन भएको छ भने प्राप्त रोयल्टी मध्ये विद्युतमा सबैभन्दा बढी रोयल्टी संकलन भएको छ।